जब भारतले बुझ्यो अब माओवादीलाई हामी टिकाउन सक्दैनौँ शाही सेनाको विरुद्धमा भनेपछि तिनीहरूले दलहरूसँग सहकार्य गराइदिए, जसलाई चाहिँ 7 दल र माओवादीको बिचमा सहकार्य गराएर 12 बुँदे सहमति भारतमा गराइयो। जुन सहमतिमा के भनियो भन्दाखेरि निरङ्कुश तन्त्रको अन्त्य र संसदको पुनर्स्थापना, त्यति मात्रै थियो।
त्यति मात्रै कुरा थियो।
र त्यसलाई राजाले सहर्ष स्वीकार गरिबक्स्यो।
र एउटा सम्झौता भयो दुई पक्षका बीचमा।
सम्झौता भयो, स्वीकार गरिबक्स्यो। ल ठिक छ त, जनताका प्रतिनिधिहरू त्यही चाहन्छन् भने असंवैधानिक बाटो अँगालेर राजाले प्रतिनिधि सभा पुनर्स्थापित गरिबक्स्यो। जबकि त्यो प्रतिनिधि सभा कसले विघटन गरेको थियो?
प्रधानमन्त्रीले।
तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले गरेको थियो। तर त्यसले गर्दाखेरि राजाले त्यो विघटन गरेको थिएन। राजाले असंवैधानिक रूपमा त्यो संसद पुनर्स्थापना गरिबक्स्यो र आफू संविधानको दायराभित्र बसिबक्स्यो,
रहने प्रतिबद्धता उहाँले गर्नुभयो।
गर्नुभयो र उहाँ बस्नु पनि भयो। मैले चाहिँ 52 सालमा यो अभियान किन सुरु गरेँ भने अन्ततोगत्वा माओवादीले राष्ट्र निर्मातामाथि पनि प्रहार गर्छ, राष्ट्र संस्थामाथि मात्रै होइन।